येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमेश्वरको वचन बाँड्न पाउनु र उहाँसँग भएर दिनहुँ यसरी तपाईहरुलाई आशिष पुर्याउनु पाउनु अति नै अति नै आशिषमय कुरा छ र यो आशिषमय समयले तपाईलाई आशिषित बनाएको छ र तपाईलाई जतिकै मलाई पनि आशिषित बनाएको छ। जब म वचन बाँड्छु, यो वचनले मलाई पनि निको पार्छ, यो वचनले मलाई पनि आशिषमा लिएर आउँछ र मलाई पनि विश्वासमा अझै दह्रो भएर हिँड्न सहायता पुर्याउँछ। तपाईँ र हामी परमेश्वरमा विश्वासको यात्रामा छौँ। हिजोको बिहानी मैले तपाईँहरूलाई मेरो आफ्नो जीवनको गवाई र एकदमै मैले लडेको सबैभन्दा अहिलेसम्मको टफेस्ट ब्याटलको बारेमा मैले गवाई दिएको थिएँ। म विश्वास गर्छु धेरैले त्यसबाट आशिष पाउनुभयो। हेर्नुहोस् है, हाम्रो जीवनमा हामी समस्याबाट पक्कै भएर जान्छौँ। परमेश्वरले हामीलाई समस्या नै आउँदैन भनेर प्रतिज्ञा गर्नुभएको छैन, तर त्यो समस्याको बेलामा उहाँ हामी सँगसँगै भएर हिँड्नुहुन्छ भन्ने प्रतिज्ञा चाहिँ गर्नुभएको छ। के हामी मान्छे भएर समस्या आउँदैन? आउँछ। तपाईँलाई आउँछ, मलाई पनि आउँछ। हामी सेवकाईमा छौँ, हामीलाई आउँछ। के हामी सेवकाईमा छौँ भनेर हामीलाई समस्या आउँदैन र? आउँछ। तपाईँलाई पनि आउँछ र मलाई पनि आउँछ। तर समस्याको बीचबाट भएर जाँदा ख्रीष्ट येशू हामी सँगै भएर हिँड्नुहुन्छ र यो कुरा चाहिँ हामी हरेकले याद गर्न जरुरी छ। हामी मान्छे हौँ, हाम्रो विभिन्न किसिमका कमजोरी हुन्छ। कसैको जन्मदेखि जन्मिँदै फेरि त्यो जेनेटिक कमजोरी होला, कतिको आएको रोग होला, कतिको जीवनमा फिनान्सियल क्राइसिसहरू होला, अभावहरू होला, कतिको जीवनमा विभिन्न किसिमको अप्ठ्यारो परिस्थितिहरू होला, कतिको परिवारमा विभिन्न किसिमका त्यहाँनिर चाहिँ परिस्थितिहरू नराम्रो होला। यी सबै समस्याहरू तपाईँको जीवनमा होला, तर समस्यामा परमप्रभुको छुवाई, अनुग्रह, विजय चाहिँ परमेश्वरले दिनुहुन्छ। हो, यो यात्रा आफै तय गर्नुपर्छ, हिँड्नुपर्छ, तर त्यो हिँड्दा फेरि परमेश्वरले हाम्रो हात समातेर हामीलाई डोर्याउनुहुन्छ र त्यतिखेर हामीलाई उचालेर त्यसलाई तर्नलाई सहायता गर्नुहुन्छ। हेर्नुहोस् है, अप्ठ्यारो परिस्थितिबाट म जाँदा मैले यस्तो सोचेँ कि अब म अगाडि चल्न सक्दिनँ, तर परमेश्वरले भन्नुभयो, you can do it, तिमीले यो गर्न सक्छौ, किनभने मद्वारा तिमीले यो गर्न सक्छौ। परमेश्वरले मलाई वचन याद दिलाउनु भयो। त्यो बेलामा मेरो हृदयमा त्यो पद आयो, मेरो हृदयमा त्यो परमेश्वरको वचन आयो। तपाईँलाई थाहा छ त्यो कुन हो? भजन सङ्ग्रह 121 को 1 पद उहाँले दिनुभयो, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? अनि त्यहाँनिर दोस्रो पदमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। तपाईँको गुहार परमेश्वरबाट आउँछ। तपाईँको गुहार जब तपाईँले लगाउनुहुन्छ नि, पर्वतहरूतिर तपाईँले आँखा उठाएर हेर्नुहुन्छ, आफ्नो समस्यालाई तपाईँले उठाएर हेर्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, प्रभु मेरो गुहार कहाँबाट आउँछ? प्रभु मेरो यो पहाड जस्तो ठुलो समस्यामा मेरो गुहार कहाँबाट आउँछ? प्रभु परमप्रभुबाट मात्रै आउँछ। त्यसैले गुहार लगाउन नछोड्नुहोस्, परमेश्वरलाई पुकार्न नछोड्नुहोस्, परमेश्वरलाई आफ्नो समस्या भन्न नछोड्नुहोस्। जब तपाईँको जीवनमा समस्या आउँछ, मैले तपाईँलाई आज र हिजो एउटै किसिमको वचन किन बाँड्दैछु भने हामी धेरै व्यक्तिहरू सङ्कष्टको समयमा आत्तिन्छौँ। हो, म पनि आत्तिएको थिएँ, किनभने मैले सम्हाल्नै नसक्ने किसिमको त्यो एउटा समस्या आँधी जस्तै भएर मेरो जीवनमा गएको हप्ता आएको थियो, एक्कासी आएको थियो, एकदमै स्ट्रङ भएर आएको थियो। त्यो बेलामा म असाध्यै आत्तिएको थिएँ, मलाई एकदमै अप्ठ्यारो भएको थियो। मैले त्यसको कुनै कल्पना पनि गर्न सक्दिनँ कि औ कस्तो विधि अप्ठ्यारो भएको थियो भन्ने कुरा मैले तपाईँहरूलाई अहिले यसरी बयान गर्न सक्दिनँ। तर यति कुरा बुझ्नुहोस् कि मैले त्यो ब्याटल असाध्यै गाह्रो ब्याटल थियो र मैले परमेश्वरको यो वचन पाएँ। मैले भने, प्रभु मेरो आँखा म तपाईँतिर उठाउँछु, मेरो आँखा तपाईँतिर लगाउँछु, मेरो गुहार तपाईँबाट आउँछ। मेरो गुहार परमेश्वरबाट आउँछ, परमप्रभुतिर मेरो गुहार आउँछ। मेरो गुहार परमप्रभु हुनुहुन्छ। जब म समस्यामा पर्छु, मैले परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह सधैँ पाएको छु। तर त्यसको लागि गुहार लगाउनुहोस्। जब परमप्रभुलाई गुहार लगाउनुहुन्छ नि, उहाँले तपाईँको पुकारा सुन्नुहुन्छ। मैले हिजो बिहान पनि भनेको थिएँ, जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, उहाँलाई तपाईँलाई परमेश्वरले प्रार्थना सुनेर निकाल्नुहुन्छ, समुद्रको गहिराईबाट तानेर निकाल्नुहुन्छ, त्यो खाडलबाट निकाल्नुहुन्छ। र आज पनि यही कुरा भन्न चाहन्छु कि उहाँलाई गुहार लगाउने व्यक्तिलाई उहाँले कहिल्यै छोड्नुहुन्न। धेरै पटक हाम्रो जीवनमा समस्या आउँदा हामी एकदमै विभिन्न किसिमका उपायहरू खोज्छौँ। हो, विभिन्न किसिमको उपाय खोज्नु हो, तर पहिलो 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 कुरा परमेश्वरको चरणमा जानुहोस्। हेर्नुहोस् त, निको हुन्न भनेको रोग पनि निको भएको मैले आफ्नो जीवनमा गवाही बाँडे। निको हुन्न, यो आफै रिजल्भ हुँदैन, यसको लागि तपाईँले चाहिँ यति लामो समयसम्म यो यो कुरा गर्नुपर्छ भन्ने समस्या पनि परमेश्वरले अनुग्रह गर्नुभयो। परमेश्वरको छुवाई आयो। हामी कमजोर छौँ, तपाईँ र म हामी सबै कमजोर छौँ। हाम्रो शरीरमा, हाम्रो आत्मामा, हाम्रो कति कुराहरूमा धेरै पटक कमजोरी आउन सक्छ, तर परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई निगाह गर्नुहुन्छ, हामीलाई परमेश्वरको छुवाई लगाउनुहुन्छ। हाम्रो शरीरमा भएको कमजोरीलाई हामीले फाल्न सक्दैनौँ, तर परमेश्वरले त्यसलाई छोएर निको तुल्याउनुहुन्छ। जब हामीले पुकार्छौँ, उहाँले त्यो बेलामा हाम्रो पुकारा सुनेर उत्तर दिनुहुन्छ। हाम्रो गुहारलाई उहाँले चाहिँ के गर्नुहुन्छ त? उहाँले गुहार पठाउनुहुन्छ। हाम्रो गुहार उहाँबाट आउँछ। हाम्रो आपदको बेलामा गरेको पुकाराको उत्तर उहाँबाट आउँछ। हामीले गरेको प्रार्थनाको उत्तर उहाँबाट आउँछ। मेरो जीवनमा मैले सधैँ जब समस्या आयो नि, मेरो आँखा उठाएर परमेश्वरलाई हेरेँ, मेरो गुहार उहाँबाट आएको छ। मैले आफ्नो जीवनमा पहिलो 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 कुरा चाहिँ परमेश्वरलाई नै म गएर परमेश्वरको नजिक जान्छु। परमेश्वरको नजिक गएर मैले गुहार लगाउँछु। पहिलो अरू उपाय नखोज्नुहोस्, अरू कुनै पनि कुरा भन्दा सबैभन्दा पहिला परमेश्वरलाई गुहार लगाउनुहोस्। जब तपाईँले यो गर्नुहुन्छ, उहाँले गुहार पठाउनुहुन्छ। तपाईँलाई आज धेरै गाह्रो समस्या भएको छ, तपाईँले यो युद्ध लड्न सक्नु भएको छैन, तपाईँले त्यो युद्धलाई परमेश्वरको हातमा छोडेर तपाईँ आफ्नो गुहार लगाइराख्नुहोस्। तपाईँ निरन्तरता दिइराख्नुहोस्। तपाईँ कति पनि त्यसमा नछोड्नुहोस्, गिभअप नगर्नुहोस्। तपाईँलाई हराउने गरेर त्यसले घाँटी अठ्याएको जस्तो बनायो भने पनि, सासै फेर्न नसक्ने जस्तो बनायो भने पनि तपाईँले नछोड्नुहोस् यो युद्ध। तपाईँ अगाडि हिँडिराख्नुहोस्। परमेश्वरले तपाईँको लागि लडिदिनु हुनेछ र परमेश्वरको अनुग्रह तपाईँको निम्ति आउनेछ र परमेश्वरले तपाईँलाई गुहार पठाउनुहुनेछ। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरले तपाईँलाई गुहार पठाउनुहुनेछ। ब्रह्माण्ड यो पुरै सृष्टि गर्ने, हर कुरालाई अलाइनमेन्टमा राख्ने प्रभुले तपाईँको जीवनमा भएको उथल पुथललाई पनि फेरि अलाइनमेन्टमा ल्याउनुहुनेछ, फेरि त्यसलाई श्रृङ्खलाइज गर्नुहुनेछ, फेरि त्यसलाई मिलाएर राख्नुहुनेछ। परमेश्वरको अनुग्रहले तपाईँलाई ढाक्नेछ। तपाईँले याद गर्नुहोस्, परमप्रभु दयालु हुनुहुन्छ, परमप्रभु टिठालो हुनुहुन्छ र अति शक्तिशाली हुनुहुन्छ। आजको वचन कुनै ठुलो एउटा रहस्यभित्रको रहस्यको वचन छैन, तर यो साधारण एउटा वचन छ जुन हरेक विश्वासीले बुझ्नुपर्छ र हरेक विश्वासीले आफ्नो हृदयमा राख्नुपर्छ र हरेक विश्वासीले आफ्नो हृदयबाट यसलाई कार्य गर्नुपर्छ। तपाईँले साधारण विश्वासमा साधारण बुझेर साधारण काम गर्नुभयो भने असाधारण किसिमको आश्चर्य काम तपाईँको जीवनमा हुन्छ। विश्वास गर्न धेरै सजिलो काम छ, तर विश्वास गर्न सबैभन्दा गाह्रो कार्य पनि छ। विशेष गरेर जब तपाईँ एकदमै समस्यामा पर्नुभएको हुन्छ, कुनै पनि कुरा हेर्दाखेरि यता हेर्दा पनि तपाईँलाई लाग्छ कि यो केही पनि अब रिजल्भ हुन सक्दैन, यता हेर्दा पनि तपाईँले त्यहाँनिर पनि ठुल्ठुला पर्खालहरू, पर्वतहरू देख्नुहुन्छ। त्यो बेलामा विश्वास गर्न धेरै गाह्रो छ, तर विश्वास गर्न सजिलो छ। जब विश्वास गर्नुहुन्छ, जब तपाईँले पुकार्नुहुन्छ, गुहार लगाउनुहुन्छ, गुहार परमेश्वरबाट आउँछ। आमेन। आजको यो वचनले तपाईलाई आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र अर्को कुरा तपाईले यो लेख्नुहोस् कि मेरो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट आउँछ। आमेन। आजको यो वचनले तपाईलाई आशिष दिएको होस्। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाई बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाई, तपाई बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाई। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
हुन्छ, हामी प्रार्थना गरौँ। यतिखेर परमेश्वर दयालु हुनुहुन्छ, अति शक्तिशाली हुनुहुन्छ, उहाँको चङ्गाई हाम्रो जीवनमा छ। यतिखेर म प्रार्थना गर्छौँ, हामीहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ। हरेकलाई परमेश्वरको चङ्गाई आउँदैछ, विजय आउँदैछ, छुटकारा आउँदैछ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाई दिने परमेश्वर हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। आउनुहोस्, यतिखेर हामी प्रार्थना गरौँ। हामी प्रार्थना गर्छौँ यतिखेर ग्लोरी जोशीको लागि। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नु भएको छ। प्रभुको छुवाई उहाँको जीवनमा आएको होस्, प्रभुको चङ्गाई उहाँको जीवनमा आएको होस्। म प्रार्थना गर्छु अनिताको लागि, अनितालाई प्रभु तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ काली प्रसादको लागि। काली प्रसादलाई किडनीमा समस्या छ, ख्रीष्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछौँ। केबी गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँको छोरी, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। एन शेर्पाको लागि म प्रार्थना गर्छु। प्रभु, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। विमला प्रधानको लागि म प्रार्थना गर्छु। उहाँको पुरै परिवारमा तपाईँको छुटकारा लगाउँदछौँ। पासङ लामाको लागि म प्रार्थना गर्छु। उहाँको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउँदछौँ। मन्जु तमाङको लागि म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर, छोरा जुबिन तमाङमा तपाईँले छोइदिनुहोस्। म हेमकुमार गुरुङको लागि प्रार्थना गर्छु। तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु लक्षु सिवालको लागि। प्रभु, तपाईँले लक्षु सिवाललाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजयी दिनुहोस्। फुल बहादुरको लागि म प्रार्थना गर्छु। उहाँको पुरै परिवारमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय लाउँदछौँ। लेटासिया लेप्चाको लागि म प्रार्थना गर्छु। उहाँको घुँडामा र त्यो पिठ्युमा समस्या छ, दुख्ने समस्या छ, जे पनि छ, हड्डी नसा जोड्नेको समस्याहरू जुन पनि कारणले छ, परमप्रभु तपाईँले चङ्गाई दिनुहोस्। आरम को लागि म प्रार्थना गर्छु। आरमलाई प्रभु तपाईँले आफ्नो उहाँको जीवनमा चङ्गाई दिनुहोस्, परिवारमा चङ्गाई दिनुहोस्। सञ्चला मान लिम्बूको लागि प्रार्थना गर्छु। उहाँको आमालाई प्रभु लङ्सको क्यान्सर भएको छ, ख्रीष्ट येशूको नाउँमा निको हुने घोषणा गर्दछौँ। रेणुका विश्वकर्माको लागि म प्रार्थना गर्छु। प्रभु उहाँलाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजयी दिनुहोस्, स्वतन्त्र गर्नुहोस्। जे पनि रोग छ तपाईँको चङ्गाई पठाउनुहोस्। कुल्लु तमाङको लागि म प्रार्थना गर्छु। उहाँको परिवारमा, उहाँको जीवनमा, उहाँको हरेक कुरामा तपाईँले छोएर आशिष दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले आज पनि हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर दिनुभएको छ र परमप्रभु परमेश्वर तपाईँको निगाहको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।